देश तथा विदेशमा बसेर हामीलाई हेर्नुहुने तमाम दर्शक महानुभावमा 2081 सालको दीपावलीको पावन अवसरमा यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म हजुरहरूकै कलाकार राधिका राउत। यतिखेरको बसाइमा हामी कहाँ छौँ भन्ने कुरा हजुरहरूलाई पक्कै पनि थाहा भइसकेको छ। GS diving centre, diving centre प्राली यहाँ छौँ। अब हजुरहरूले को हुनुहुन्छ हाम्रो साथमा भन्ने कुरा थाहा पाइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्नेछौँ है त। सर नमस्ते, सन्चै हुनुहुन्छ
नमस्ते। एकदम सन्चै, हजुरहरूको मायाले एकदम सन्चै छु, राम्रै छु।
है? हजुरहरूले सबैजनाले थाहा पाइसक्नुभयो है। अब अझै हजुरहरूले चिन्नु भएको छैन भने उहाँको परिचय बिजनेसम्यान मात्रै नभएर अत्यन्तै एउटा प्रिय कलाकार पनि हुनुहुन्छ।
खाँदा टिका हो र ए भैलीलाई थमा छन्, भैली आए भनेर रमा छन्। खाँदा टिका हो र ए भैलीलाई थमा छन्, भैली आए भनेर रमा छन्। हो कि होइन हो र ए हो भने हो भन, ढल्की जाला रे जोबाना। हो कि होइन हो भए हो भने हो भन, ढल्की जाला रे जोबाना, रे जोबाना।
हे कति ठुलो हो रहेछ नि मना, कलाकारलाई गरेछन् सम्मान। कति ठुलो हो रहेछ नि मना, कलाकारलाई गरेछन् सम्मान। हो कि होइन हो र ए हो भने हो भन, ढल्की जाला रे जोबाना। हो कि होइन हो र ए हो भने हो भन, ढल्की जाला रे जोबाना। ए गयो भने हामीलाई केही नभन।
बिन्ती हाम्रो छ कोटी कोटी, घर भेटीमा नाच्दिनुहोस् एकचोटि। हो कि होइन हो र ए हो भने हो भन, ढल्की जाला रे जोबाना। हो कि होइन हो र ए हो भने हो भन, ढल्की जाला रे जोबाना। आइ गयो भने हामीलाई के नभन।
हे हे हाम्रो मनले हो र ए त्यो मनलाई छुने थियो, म्याडम आए रमाइलो हुने थियो। मनलाई छुने थियो, म्याडम आए रमाइलो हुने थियो। हो कि होइन हो र ए हो भने हो भन, ढल्की जाला होला रे जोबाना। हो कि होइन हो र ए हो भने हो भन, ढल्की जाला होला रे जोबाना। ए गयो भने हामीलाई केही नभन।
आलाकानी हो उसले टाल्दैछन्, कति सोध्या नाङ्लोमा हाल्दैछन्। हो कि होइन हो र हो भने हो भन, ढल्की जाला अल्लाह रे जोबाना। हो कि होइन हो र हो भने हो भन, ढल्की जाला अल्लाह रे जोबाना। गयो भने हामीलाई केही नभन।
हे दुनियाँको राए मन पनि जलो, हे नाङ्लो देख्दा जानी भो भई चलो। दुनियाँको राए मन पनि जलो, नाङ्लो देख्दा जानी भो भई चलो। हो कि होइन हो र ए हो भने हो भन, ढल्की जाला हल्ला रे जोबाना। हो कि होइन हो र ए हो भने हो भन, ढल्की जाला हल्ला रे जोबाना। ए गयो भने हामीलाई केही नभन।
तपाईँको इङ्गेजमेन्टको यो खबर सुनेर तपाईँको एक्स
कुन चाहिँ एक्स?
बल्ल बुझे चाल तेरो, तँलाई सपिङ गरिदिएको। पैसा फिर्ताले।
मलाई जुत्ती।
त्यसैले हामी धेरैतिर पुग्नुपर्ने हुन्छ। हामीलाई पठाउने पनि व्यवस्था गर्दै गर्नुहोला। यतातिर हाम्रो नानीहरू जति पनि ननाच्ने हुनुहुन्छ सबैजना यता आइदिनु होला। क्यामराम्यान मात्रै यता र हाम्रो प्राविधिक सर मात्रै यता, बाँकी सबै यता आइदिनु होला। र अहिले भने हाम्रो घरबेटी आमा बा आमा लगायत सम्पूर्णलाई एउटा सुन्दर नृत्य लिएर आउँदैछौँ यहाँहरू समक्ष। यहाँको लागि स्वीकार्नु होला।
मैले जोबन दिइसके एउटालाई, व्यर्थै भयो ढोगेको देउतालाई पियारा, मैले जोबन दिइसके एउटालाई, पियारा, मैले जोबन दिइसके एउटालाई।
भैलीको मन चोर्या दक्षिणकाली आएको छु ढोकेर पियारी तिमीलाई पाउने सपना बोकेर। दक्षिणकाली आएको छु ढोकेर पियारी तिमीलाई पाउने सपना बोकेर। ए पियारी तिमीलाई पाउने सपना बोकेर। अरे भयो कोरोनालाई खप्नालाई पियारी बाहिर बेल्छन् जैसरले बग्नालाई। दक्षिणकाली आएको छु ढोकेर पियारी तिमीलाई पाउने सपना बोकेर। हे पियारी तिमीलाई पाउने सपना बोकेर।
हे दाजु यता कम्मर कस प्यारा क्यामराम्यान सर नाङ्लोमा फोकस। दाजु यता कम्मर कस प्यारा क्यामेराले नाङ्लोमा फोकस। व्यर्थै भयो ढोगेको देउतालाई प्यारा, मैले जोबन दिइसके एउटालाई। व्यर्थै भयो ढोगेको देउतालाई प्यारा, मैले जोबन दिइसके एउटालाई। प्यारा, मैले जोबन दिइसके एउटालाई। ए भैली भन, ए भैली भन, ए भाइहरू मेरा, ए भाइहरू मेरा, ए कालो कार्तिक, ए मनाउनलाई, ए जनाउनलाई, ए त्यसमाथि दियो, ए त्यसमाथि भेटी, ए त्यसमाथि रोटी, ए गरिकन, ए ल्याउनुहुन्छ, ए खाउला न खाउला, ए खाउला न खाउला, ए मै मागी ल्याउला, ए मै मागी ल्याउला, ए मै मागी ल्याउला, ए बडाको घरमा, ए आयौँ हामी, ए कालो कार्तिक, होइनौ, ए आएको होइनौ, ए बलि राजाले ए पठाउनु भयो, ए पठाउनु भयो, ए पठाउनु भयो, ए भैली भन, ए भैली भन, हे नाची नाची, ए कम्मरै भाँची, ए भैली भन, ए भैली भन, ए भैली भन। हजुर, 2081 सालको दीपावली सँगै छठ पर्वको यहाँहरूको घर परिवार सबैजनालाई मुरी मुरी शुभकामना, त्यसै गरी धन्यवाद दिन चाहन्छु। हामीलाई यसरी हजुरको घर आँगनमा यसरी आउने मौका दिनुभयो, जुन हामीले हाम्रो रिक्वेस्टलाई स्वीकारेर यहाँसम्म हामीलाई यसरी हजुरको आँगनमा यसरी टेक्न पाउने त हाम्रो भाग्य पनि हो है। यति सजिलै हामी आउन सक्ने मान्छे होइन, गेटमा अब पालेहरू पनि हुनुहुन्छ है, हामीलाई गाह्रै थियो। तर आज बलिराजाले नै हुकुम बक्सियो है, हुकुम बक्सेर चाहिँ सबैको घर दैलोमा जानुहोस् भनेकै भएर आज हजुरहरूको घर आँगनमा हामी आएको छौँ। अनि यो समय खेर नफालिकन हामी एउटा नृत्य प्रस्तुत गर्नेछौँ। कृपया हामी हजुरहरू सबैजना बाहिर आएर हेरिदिनु भयो भने हामी पनि अत्यन्तै खुसी हुने थियौँ। अब कलाकारको त यही नै हो, हामीले गीत गाइदिँदा, नाचिदिँदा, हामीले मनोरञ्जन दिँदाखेरि।
माटे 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 हामी जैसे फुलको माला आउँदैन बारम्बार, हामी जैसे फुलको माला आउँदैन बारम्बार। भैलीहरू नमान जलन जलन, ठुलो घरको फुलको माला ठुलै छ चलन। हो नि साँच्चै नभने मात्रै मात्रै, ठुलो घरको फुलको माला ठुलै छ चलन। ठुलो घरको फुलको माला ठुलै छ चलन। स्याबास।
यहाँहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
शुभकामना व्यक्त गर्नुभएको छ। अब भने हामी यहाँलाई दुःख कम दिउँ कि जस्तो लागिरहेछ, त्यसैले छोटो आशिष दिनको लागि म अनुरोध गर्छु सौता टेलिसिरियलका मुख्य पात्र हाम्रो रेणुका रावतज्यूलाई।
दादालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु यो समयको लागि। अनि हामी चाहिँ नाटकको पात्रमा उत्रिन्छौँ अनि टेलिसिरियल बनाउँछौँ। म आफै सौता टेलिसिरियलको लेखक निर्देशक, त्यसै गरी निर्माता, आरबीटिभी युट्युब च्यानलबाट प्रत्येक आइतबार साँझ 7 बजे के अरे 4 बजे हाम्रो टेलिसिरियल आउँछ। 182 भाग पनि पुगिसकेको छ। अनि गोकर्णेश्वर नगरपालिकामा बसेको लगभग 6 वर्ष भयो। आजभन्दा एक वर्ष अगाडि सौता सिरियलको 100 भागको सम्मान कार्यक्रम थियो, त्यहाँनिर मैले हाम्रो सरलाई पनि निमन्त्रण गरेको थिएँ, अब व्यस्तताको कारणले आउनु भएन। त्यसै गरी हाम्रो दीपक कुमार रिजाल उहाँहरू सबैजना आउनुभएको थियो, वडा अध्यक्षहरू सबैजना आउनुभएको थियो। र किनकि यो गोकर्णेश्वर नगरपालिकामा चाहिँ कुनै कलाकारले पनि त्यसरी सम्मान कार्यक्रम राखेको थिएन भनेर मलाई धेरैजनाले भन्नुभएको थियो त्यो टाइममा, र सबैजनालाई मैले सम्झेको थिएँ। र उहाँको हाम्रो सन्तोष चालिसीज्यूलाई राखेको प्रमाण अझै पनि प्रमाणपत्र मेरो घरमा अझै छ, दिने मौका मिलेको छैन। एकदमै धेरै आशावादी भएर हामी एउटा अब यही ठाउँमा यतिको वर्ष हामीले पनि एउटा योगदान गऱ्यौँ। अब कलाकारलाई राष्ट्रको गहना भनिन्छ, हजुरहरूले मान्नुहुन्छ कि मान्नुहुन्न त्यो त हामीलाई थाहा छैन। हाम्रो साथमा अत्यन्तै चर्चित टेलिसिरियल, यदि नेपाली दाजुभाइ दिदीबहिनीले नहेर्ने त कमै होला, बच्चादेखि यति सानो बच्चादेखि ठुलो मान्छेसम्म हेर्नुहुन्छ। अत्यन्तै सबैले रुचाइदिनु भएको टेलिसिरियल भुन्टीको अत्यन्तै प्रिय कलाकार भुन्टीकी सासू पनि हुनुहुन्छ यहाँ है। भुन्टी टेलिसिरियल त हेर्नुहुन्छ होला है, भुन्टी नहेर्ने हप्तामै 70-80 लाखले हेर्नुहुन्छ भनेपछि पक्कै पनि हजुरहरूले पनि हेर्नुहुन्छ होला, सबैको मोबाइलमा आउँछ। हामी सबैजना मिलेर हजुरहरूको घर आँगनमा आयौँ। अब दुःख नमानिदिनु होला भन्दै यहाँबाट जाँदाखेरि प्रशंसा वर्षौँभरि गर्न पाइयोस् होइन। अब नेताको घरमा गएको यस्तो भन्दै अब हाम्रो यहाँ एउटा कुरा गर्ने अनि बाहिर गएर अर्को कुरा गर्ने त जाँदै अब त्यो नेतालाई गाली गर्छ नि, हाम्रो पनि बानी त्यस्तो त्यस्तै छ। त्यही भएर बाहिर अलिकति परतिर पुग्न साथै यहाँ आएको यस्तो पो रहेछ, योभन्दा त बरु पल्लो घरतिर खेल्यो भने हुन्थ्यो भन्ने खालको चाहिँ नगराइदिन्छु है। इज्जतको सवाल छ नि त होइन, अब मान्छे बवाल, इज्जतको सवाल, यत्रो घर होइन। अनि त्यो भइसके पछाडि त अब 2-4 हजार पैसा भनेको त के हो, भर्खरको भर्खर ठाउँको ठाउँ पनि सिद्धिन सक्छ। अनि फेरि मेरो छोरीहरू गोकर्णेश्वरको श्रीदेवी बाल सुधार स्कुलमा हामी पनि प्रोग्राममा गइरहन्छौँ। अनि मेरो नानीहरूले त्यहीँबाट चाहिँ 10 क्लास पास गरेर निस्के। त्यहाँनिर हजुरले कति सहयोग गर्नुभएको छ, गोकर्णेश्वरको लागि कति योगदान दिनुभएको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। अनि त्यही थाहा पाएकै कारणले गर्दाखेरि हामी त देउसी भैलो अब पहिलो नम्बरमा भन्नु पर्दाखेरि माग्नै आएको, माग्न आइसके पछाडि निराश भएर त पक्कै फर्किँदैन, यो कुरो मलाई 100% विश्वास छ। अनि सौताको ब्यानर सँगै अब सौताको लेखक निर्देशक निर्माता राधिका राउत, मलाई एकल महिला भनेर चिनिन्छ। म एकल आमा, मेरो श्रीमान साथमा हुनुहुन्न। फेरि पनि मेरो आमा बुवा होइन, मेरो आमा बुवा ज्ञानबहादुर कार्की, मैया कार्की, त्यसै गरी मेरो तिनवटा सन्तान म एक्लै पालेर बसेको, धेरै जस्तोले मेरो पीर व्यथा बुझ्नुहुन्छ। अनि मेरो आज के भन्छ, मेरो नेतृत्वमा भन्छ क्या होइन, मैले जम्मा गरेर लिएर आएको कलाकार राधिका राउतको बेइज्जत नगरिदिनु होला भन्न चाहन्छु। मन्त्रीज्यूलाई जोरदार ताली।
नमस्कार सम्पूर्णमा, म कलाकार गीता थापा। मेरो पनि बेइज्जत नहोस् भन्न चाहन्छु, किनभने राधिकाको नेतृत्वमा चाहिँ भुन्टीकी सासू पनि त्यहाँ गएर के चाहिँ लिएर आइ त भन्ने चाहिँ नहोस् रे क्या।
हामीसँग क्यामेरा नि छ, आरटिभीबाट जाने भिडियो पनि छ नि त। अनि यो क्यामेरा मेरै छोरो क्यामेराम्यान हो रोशन राउत। अब यो भिडियोमा फेरि कैद भइरहेछ, करिब करिब युट्युबमा अपलोड गरेपछि 2 लाखजना 3 लाखजनाले स्योर हेर्नुहुन्छ। अब मेयर हाम्रो गोकर्णेश्वरको मेयरको घरमा जाँदाखेरि के रहेछ भने यो नाङ्लो खिचिया छ है, फेरि यहाँ खिचिया छ, अब यो डिलिट गर्दैनौँ हामी। त्यही भएर हजुरहरूले अब निराश नपारिदिनु होला भन्न चाहन्छौँ होइन, निराश नपारिदिनु होला। हामी दिनदिनै आउने होइन, अर्को साल आउने हो होइन, केही परेन भने सन्चो सुविस्ता राम्रो भयो भने अर्को साल आउने हो। कलाकारलाई माया गर्नु नबिर्सिनु होला भन्दै फेरि पनि एउटा एकचोटि हामी देउसी भट्टाउन चाहन्छौँ है।
अहै भन होइन भाइले देउसीको जाति, ए मागेर हिँड्ने, ए मागेर खाने, ए हजुरहरूको ए घर आँगनमा ए आएका हामी, ए गएका हामी, ए भैलेनी आएको, ए देउसी रे आएको, ए कार्तिकको दान। हाम्रो मेयरज्यूको घरमा हामी उपस्थित भएका छौँ। हाम्रो दीपक प्रसाद रिसाल सरको आँगनमा छौँ। आजको घरबेटी यहाँ हुनुहुन्छ। यहाँलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सहित सौता टेलिसिरियल टिम यहाँहरू समक्ष हाजिर भइसकेका छौँ र छिटो गर्नुहोला भन्नुभएको छ। दुई तिनजना हामी पछाडि हुनुहुन्छ, दुई तिन ग्रुप। अहिले भने म धेरै बोल्न जान्दिनँ, धेरै नबोली अहिले भने हामी मेयर साहबको छोटो शुभकामना मन्तव्य हामी राख्नेछौँ। त्यसपछि हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अहिले भने हाम्रो दीपक प्रसाद रिसाल मेयरज्यूलाई हामी अगाडि निम्त गर्छौँ।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बारो गैतिहारो भैलो, हे औँसी बारो गैतिहारो भैलो, भैलेनी आइल आँगना बुढी कुररी राखन, हे औँसी बारो गैतिहारो।
बोली ए गरिकन ए भैली भन, ए भैली भन, ए भैली भन, ए वर्ष दिनको ए चाड पर्व ए मनाउनलाई, ए जनाउनलाई, ए जनाउनलाई ए आयो हजुर, ए हजुरको घरमा, ए हजुरको घरमा ए भैली खेल्न ए भनिकन ए आयो हजुर, ए एकै लोली ए एकै बोली ए गरिकन ए भैली भन, ए भैली भन, ए नाची नाची ए कम्मरै भाँची ए भैली भन, ए भैली भन, ए हामी त्यसै ए आएका होइनौ, ए आएका होइनौ, ए बलि राजाले ए पठाउनु भयो, ए पठाउनु भयो, ए कालो कार्तिक ए जनाउनलाई, ए जनाउनलाई ए वर्षमा दिनको ए चाड पर्व ए मनाउनलाई ए आयो हजुर, ए हजुरको घरमा ए झिलमिली झिलमिली हे के को झिलिमिली, हे के को झिलिमिली, ए फुलको झिलिमिली, हे बत्तीको झिलिमिली, हे देउसी खेल्न ए भैली खेल्न हे आयो हजुर, हे नाची नाची ए कम्मरै भाँची हे भैली भन, ए भाइहरू मेरा ए नगर्नु हेला, ए चाडबाडको बेला ए मनाउनलाई ए आयौँ हामी, ए आयौँ हामी, ए ठुलै आशा ए बोकिकन, ए बोकिकन, ए केराकाटी छम्मा ए 20 जना जम्मा ए भइकन।
ताली र गाली बराबरी नै आउँछ कलाकारलाई जस्तै। अत्याधिक ताली चाहिँ के भन्छ गाली खाने नेताहरू, तर त्यो मध्ये सबैजनाको प्रिय, सबैजनाले अहिलेसम्म प्रशंसा गरेको व्यक्ति मनै खोलेर भन्नुपर्दाखेरि गोकर्णेश्वरमा सबैभन्दा बढी तारिफ चाहिँ उहाँकै गरिन्छ, किनकि मेरो बाबु नानीहरूलाई मभन्दा बढी थाहा छ, मलाई चाहिँ यस्तो विषयमा त्यति थाहा छैन। तर उहाँको प्रशंसा मेरो छोरीले एकदमै धेरै गर्छिन्, मेरो छोरीले तारिफ पनि गर्छिन् के, अनि त्यही भएर चाहिँ।
आहै भन मेरो भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भैली भन, ए भैली भन, ए हजुरको घरमा, ए आयौ हजुर, ए भैली खेल्न, ए भनिकन, ए भनिकन, ए मेरो सर, ए मेरो सापको, ए दर्शन यता, ए मुहार हेर्ने, ए ठुलो धोको, ए ठुलो धोको, ए रातभरि भोको, ए रातभरि भोको, ए हामी पनि, ए त्यसै आउने भा, ए हिजो नि आउँथ्यो, ए अस्ति नि आउँथ्यो, ए भैली भन, ए भैली भन, ए एकै लोली, ए बेहुला, ए भैली भन, ए राम्ररी भन, ए एकै लोली, ए एकै बोली, ए गरिकन, ए गरिकन, ए भैली भन, हे रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै, ए हजुरको घरमा, ए आयौँ हजुर, ए वर्षमा दिनको, ए चाड पर्व, ए मनाउनलाई, ए जनाउनलाई, ए थप्नुहुन्छ, ए ल्याउनुहुन्छ, ए ल्याउनुहुन्छ, ए खाउला न खाउला, ए मै मागी ल्याउला, ए मै मागी ल्याउला, ए भैली भन, ए नमानी झर्को, ए देउसीको लर्को, ए 14 अञ्चल, ए 75 जिल्ला, ए जानुपर्छ, ए मेरो हजुर, ए आइदिनुहोस् अघि, ए आउनुहोस् अघि, ए भैलीको लर्को, ए भैलीको लर्को, ए आयौँ हामी, ए ठुलै आशा, ए बोकिकन, ए आयौँ हजुर, हे नाची नाची, ए कम्मरै भाँची, ए भैली भन, ए भैली भन, ए भैली भन, ए बाघहरू, ए यतै रहेछन्, ए हात्तीहरू, ए कता गए, ए मेरो साप, ए आउनुहोस् न यता, ए आश लाग्छ, ए ठुलो बडाको, ए आश लाग्छ, ए नगर्नुहोस् हेला, ए रातिको बेला, ए नगर्नुहोस् हेला, ए भैली भन, ए नाची नाची, ए कम्मरै भाँची, ए भैली भन,